नमस्ते, स्वागत छ फेरि पनि तपाईँलाई हाम्रो युट्युब च्यानल युएस ब्लगमा। ओके। केही चिन्दैन त अन्त?
हजुर?
केही चिन्दैन नि त, हेर न यहाँ भिडियो त।
धुपमा भएर नि हौ।
साइलेन्ट छ नि त दार्जिलिङ त।
अहिले उयो भएको छैन नि त, जामहरू कम्ती भएको छ।
अहिले चाहिँ हामी वाकिङ गर्दैछौँ, यहाँ माथितिर आइपुग्यौँ होइन। एचडिएफसीको यहाँतिर है। हामी बेनिस जानु अरे पहिला। बारिश के टाइम में।
भइहाल्छ।
हाँ? है। यहाँ त वुडल्यान्डको खोलेको है। इन्डियन छ।
ए, औ, पुरा उयो आयो।
So Venice, so let's go inside है त। हामी कफी खानको एकछिन ब्रेक खाएको छौँ। ल, यहाँबाट ल। ए, दार्जिलिङमा छौँ अनि दार्जिलिङ बेनिसमा होइन, बेनिसमा आइपुगेका छौँ। अन्त बाहिर बहुत पानी परिरहेको छ, बाहर बहुत बारिश हो रहा है। और अभी हम बेनिस कैफे, यो के बेनिस के हो, यो क्याफे हो, यो बेनिस रेस्टुरेन्टमा छ। अन्त यहाँ पे आपको साउथ इंडियन डोसा वगैरह यहाँ पे अवेलेबल होता है। तो अभी हम बेनिस में है और इसका लोकेशन दार्जिलिङ बिग बाजार आइनॉक्स के अपोजिट में पड़ता है। तो आपको हम दिखाएंगे, कुछ काम है और काम के लिए हम अभी दार्जिलिङ में आए हुए थे, तो अचानक आना पड़ा। तो अभी हमने कुछ ऑर्डर दिया है, डोसा और चाय ऑर्डर दिए हैं। तो अभी हमारा ऑर्डर बन रहा है। I hope आपको अच्छा लगेगा। आज दार्जिलिङ को थोड़ा हम एक्सप्लोर करेंगे, ठीक है। This is coconut chutney, this is tomato chutney and this is green chili. See, dosa चाहिँ this is South Indian dish. Google Pay गरिदिनु। खाँदैनौ तिमी? प्रभु धन्यवाद तपाईँलाई। उयो न्यापकिन ल्याऊ त, न्यापकिन, न्यापकिन ल्याऊ, न्यापकिन उयो। ल, सो अब हामी सुरु गर्दैछौँ डोसा खानु हो। यताको चाहिँ पुरी आउँदैछ है। ल, ल त होल्ड गर। यो चाहिँ कसरी खान्छ भन्दाखेरि चाहिँ नि, यस्तो गर्छ, यस्तो गर्छ हो, यस्तो गर्छ, यस्तो गर्छ, त्यहाँदेखि यसो भन्छ है, अलिकति गर्छ, यसै खान्छ यसरी।
कोकोनट चटनी।
यस्तो गर्छ, यस्तो गर्छ।
यो फिलिङ देखाइदिनु न यहाँभित्र।
यसको भित्र चाहिँ अब यो हुन्छ।
आलु।
यो भित्र चाहिँ आलु हुन्छ, आलु हुन्छ, आलु त्यस्तो केही हुँदैन, तर यो मनपर्नेहरू नमनपर्नेहरू मन पर्दैन नि फेरि।
ल।
तिमी खाऊ न। मलाई खालि हुन्छ नि यो फेरि।
यो त हौ त्यो मसलामा मात्रै मसला हालिदिनु।
यो चाहिँ यो चाहिँ दालमा बनेको। त मेरो बुढीको अर्डर चाहिँ यस्तो छ। उसको चाहिँ यस्तो पुरी आएको छ। हामी खाँदैछौँ है, हेर्न न पुरी। खाँदैछ यहाँ चाहिँ। So this is the cafe, Venice Cafe. अनि चाहिँ मसला चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ ये दाल का होता है, दाल का बनता है ना, ना पूरा दाल हो नि त ना। भयो। प्लेन डोसामा झन् केही त हुँदैन नि। अब चिया पिउँदैछौँ यहाँ।
Finish dosa. No, thank you. Without breakfast, we came to Darjeeling, so we felt hunger. So we just came directly to Venice and we had our breakfast. And now we have to go for shopping some items. Okay, so we'll show you in this video.
के बेनिसबाट हामी निस्केपछि हामी माथिबाट एक चक्कर घुमेर त्यो बाटोबाट आयौँ। अनि यसरी त्यो ओह्रालो चोक हुँदै ओह्रालो गएर ओरियन्टको त्यहाँ भेटेको। त्यो फेरि हामी त्यतापट्टि नै लाग्यौँ, बिग बजारको बाटो ओह्रालोपट्टि नै आयौँ हामी होइन। अनि त्यो होटल त्यो माथि ओरियन्ट त्यहाँसम्म आएपछि मेरो साथीको दोकान छ त्यहाँ, त्यहाँ हामी तेर्सोमा गयौँ। त्यो तेर्सो जाँदै गर्दाखेरि मेरो बुढीले मजा किन्छु भनेर भन्यो अनि मजा हेर्न थाल्यो। मजा निकालेपछि उसले मजा चुज गर्यो। उसको बाद हामी साथीको दोकान गयौँ जो चाहिँ त्यहीँ नजिकमा छ, जो चाहिँ हामीलाई थाहा भइरहेको यो गल्लीमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सुमित होटल पनि छ होइन। यहाँ सानोबटे गल्लीमा चाहिँ मेरो साथीको दोकान छ, जसले चाहिँ यहाँ गिफ्ट आइटम्सहरू राख्छ। अनि रिम्बिक फ्रेस कतिवटा सामानहरू पनि यहाँ अभाइलेबल छ। अनि यो भित्र हामी जान्छौँ। मेरो श्रीमती अगाडि पुगिसकेको छ, म चाहिँ भिडियो गर्दै गर्दै थिएँ। अनि यसरी यो भित्र चाहिँ मेरो साथीको दोकान छ, जहाँ चाहिँ नानीहरूको लागि केही सामानहरू, गिफ्ट्सहरू अनि होइन त्यो पेपर सपहरू सबै एभाइलेबल छ। अनि हामी त्यहाँ केही समय बात गऱ्यौँ, साथीसँग बात गऱ्यौँ। त्यहाँ मान्छेहरू आइरहेको थियो, कस्टमर्सहरू आइरहेको थियो, हामी गफ गरिरहेको एकछिन। अनि यसरी बात गर्दा गर्दै टाइम बितेको हामीलाई थाहा पनि पाएनौँ। अनि यसरी बात गरिसकेपछि फेरि पनि हामी त्यतै नै हामी स्मार्ट बजारतर्फ नै, जहाँ चाहिँ हामी अघि बेनिस त्यतापट्टि नै हामी जाने प्लान गऱ्यौँ। अनि त्यहाँ बस्दा बस्दै त्यहाँदेखि फेरि हामी त्यहाँबाट निस्किएको छौँ। अनि मेरो साथीको दोकानमा चाहिँ सबै गिफ्टहरू बेच्छ, जो चाहिँ सायद तपाईँहरूलाई चाहिने सामानहरू नै हुनसक्छ। अनि तपाईँहरू पनि कुनै समय गएर यो ठाउँमा तपाईँले दोकानमा तपाईँले आफ्नो नानीहरूको लागि या तपाईँले चाहिने सामानहरू हेर्न सक्नुहुन्छ, जो चाहिँ एकदम रिजनेबल प्राइसमा, अफोर्डेबल प्राइसमा तपाईँहरू सबैजनालाई अभाइलेबल छ।
One second, हामी साथीको दोकानबाट निस्किसकेर आएपछि फेरि पनि हामी अघिकै बाटोमा, अघि बिहानको कम्पेरिजनमा अहिले you can C. So के हामी स्मार्ट बजार हिँड्नुहुन्छ। ल उहाँलाई चिन्नुभयो होला, हेरिहाल्नुहोस् यहाँ हाम्रो भाइ रहेछ। भित्र आएको स्मार्ट बजारमा यहाँ छ, केसमा हो? सानो ह्यान्डसम देख्दैन अन्त आम्मा
सत्यम दा
उयो भएको छैन त्यहाँ केमा अरे?
हो र।
अफर छ त के कुर्ताहरूमा छ, तपाईँको कुर्ताहरू त पुरै सस्तोमै छ नि अहिले त। तपाईँले 70% अफ छ कुर्तामा हो, 50% अफ छ। तपाईँले अब खोजौँ भन्दा के हेर्नु भएन सेलहरू।
राम्रो छ, राम्रो। के दिएर चाहिँ यहाँ चाहिँ अन्त?
वुमेनको यो नानीहरूलाई पठाउनु निस्केको हो।
मैले हाम्रो भाइलाई भेटेँ, यसले खुसी लाग्यो।
अरूहरू पाउँदैन।
ड्युटी लागेको छ, देखा त, देखा त।
वेस्टर्न लाइक टी सर्ट्सहरू होइन पाउँछ त, टी सर्ट्सहरूमा पनि छ।
बाल्स लगेर बाल्स बाल्स। सो हामी भइसकेको सबै। अहिले यो त ट्रेन्समा पो रहेछ त हौ भाला त। त्यस्तो छ यहीँ छ। So this is Smart Bazaar. So
सौदा गरिहाल्नु न।
हामी चाहिँ भित्र जाँदैछौँ हो। यो एउटा बोक्नुपर्छ है बक्स, किन्नुपर्छ बक्स चाहिँ।
अनि कहाँ?
हामी त्यसरी नै स्मार्ट बजार जाँदैछौँ। छाताहरू छ त नि हो।
तपाईँले यस्तो जहिले पनि
त्यो चाहिँ जाउँ न माथि नि, तेलहरू यहीँ हो। के गर्ने बोक न अन्त। ए तपाईँको सब्जीहरू चाहिँ सब्जीहरू चाहिँ यसरी छ है किलोको। 75, 9 रुपियाँ त के हो 5 रुपियाँ निम्बु। सो हामी चाहिँ यहाँबाट लान्छ है सौदाहरू। हो। 1 5 दाल लाने भन्नु पऱ्यो होला नि भाइहरूलाई। यहाँबाट लान्छ है सौदाहरू चाहिँ। यहाँबाट चाहिँ ऊ पर सोधेको थिइनँ एकछिन ल, म सोध्छु ल।
उयोपट्टि
कुन चाहिँ दाल हाल्ने? यहाँ पनि छ त त्यही दालै।
कहाँ त्यो त उयो त हो।
105 रुपियाँ अरे दाल, सानो खालको दाल कि के हो यो? यहाँ पाउँछ है सौदाहरू चाहिँ सस्तोमा पाउँछ होइन, सस्तोमा पाउँछ होइन यहाँ के के हो यो त अलिक ठुलो खालको दाल 105 रहेछ त यो।
यो
यहाँ छ त अन्त यो हेर त।
अन्त त्यही हो नि।
चामलहरू लानुभयो भने चामलहरू पनि यस्तो प्रकारले छ 509। फर्चुन प्रिमियम 10 किलोको 10 किलोको तपाईँको यो 10 किलोको 509 रुपियाँ, राम्रो खालको फर्चुन रहेछ हो। अन्त आशीर्वाद आँटा हेरौँ। दोकान लोकल दोकानको तुलनामा यहाँ चाहिँ राम्रो स्मार्ट प्राइस 315 रहेछ, 225 25 रहेछ हो। अन्त 360 आशीर्वाद आँटा हो। 199 मिक्स फुडहरू एकदम सस्तो हुन्छ है। तपाईँहरू दार्जिलिङ आएको बेलामा यहाँबाट लानुभयो भने चाहिँ एकदम सस्तो हुन्छ स्मार्ट बजारमा। अनि तपाईँले यहाँ स्कुलको सामानहरू पनि लानुपर्छ। 2000 भन्दा ज्यादा तपाईँले लानुभयो भने, 2000 भन्दा ज्यादा तपाईँले लानुभयो भने तपाईँले चिनीहरू पनि पाउँछ, 9 रुपियाँमा 1 किलो चिनीहरू त्यस्तोहरू पनि पाउँछ हो। त्यो भएकोले गर्दाखेरि अन्त सस्तो भनेको त अब खै के हो अन्त, खै केही छैन सस्तो, त्यही रहेछ दाम त। अन्त 27 रुपियाँहरू बेनानाको बुङ्गा 27। के गर्ने माथि जानु के घुम्नु? यहाँबाट मुनि ग्राउन्ड फ्लोरबाट अब सेकेन्ड फ्लोर फर्स्ट फ्लोरमा जाँदैछ। 149 कति त्यो बट्टाले ऊ परकोलाई 149, यो 149, 149, 199। यो चाहिँ तपाईँको बिस्किटहरू 149। सर्फ लाने अरे यो माथिको 125, सेभ ओन्ली 5 रुपियाँ।
यो लैजाउँ ल, यो लैजाउँ, यो लैजाउँ हो।
यो चाहिँ तपाईँको डिओहरूदेखि लिएर सबै एभाइलेबल हुन्छ होइन। ए प्राइसहरू यहाँ लगाइदिएको छ, सजिलैसँग प्राइसहरू लगाइदिएको छ। ए यो किन्यो। यहाँ चाहिँ कस्मेटिक्सहरूको पनि पायो तपाईँले। धन्यवाद। यो चाहिँ दार्जिलिङको स्मार्ट बजारभित्र हो है, सबै यसरी छ है। के हेर्नु भएको? के हेर्नु भएको? यता हेर न, यता हेर्नु न, यस्तो गर न, स्टाइल गर न तिम्रो। यो चाहिँ तपाईँको स्याम्पूहरू, ब्रस, स्याम्पू सबै ह्याङ्गरहरू, यतै ग्यास चुल्हाहरू, चम्चीदेखिको लिएर डल्लै झुन्डिरहेको छ यहाँ हो। छुरीहरू, यो चाहिँ किचनकोहरू चाहिँ यता रहेछ, डाडु सबै एभाइलेबल छ है स्मार्ट बजारमै। ग्यास, यो वाला ग्यास 35% अफ अरे भनेपछि 4200 रहेछ। स्मार्ट प्राइस 2799 रहेछ यो ग्यासको दाम।
यहाँ चाहिँ हामी गयौँ अनि यहाँनिर एकदम गीतहरू बजिरहेको थियो। अनि मैले चाहिँ यहाँनिर पेन्सिल कलर छान्दै थिएँ, किनभने बाइबल स्टडी गर्दाखेरि मार्क गर्नको लागि सजिलो हुन्छ भनेर।
सो हामी चाहिँ यसरी नै अब बजार आएको बेलामा हल्का यहाँ स्मार्ट बजारबाटै लाने गर्छौँ। त्यो भएकोले गर्दाखेरि म र मेरो बुढी चाहिँ घुम्दैछौँ। एक दुईवटा जस्तो ल्यायो, योपालि साह्रै ज्यादा त किनेन हो। तपाईँ पनि गाउँ कमान बस्तीमा बस्नेहरू पनि तपाईँहरू आएर यसो भिजिट गर्नुहोस् होला।
ल है, हामी
सस्तो माथिल्लो कोठाबाट गयौँ। यो चाहिँ कुच्चोहरू, प्लास्टिक कुच्चोहरू, यहाँ चाहिँ टुलहरू, ट्रेन्च, बाहिर स्मार्ट बजार।
यहाँ हेर्नु ल हजुर।
के गर्ने यो बट्टा नलाने? केटाहरूको काम गरेर कडा छ। ग्लास कन्टेनर। ल भयो, अब फाइनली हाम्रो यति नै रहेछ सपिङ आजको लागि होइन। फाइनली अब चाहिँ तेलको लाइनमा आइपुग्यो है। लुई भेराइटिज भेराइटिजको तेलहरू चाहिँ यहाँ पाइन्छ। दोकानको प्राइस थाहा छैन, अब यहाँको प्राइस चाहिँ फर्च्युन 629 रहेछ, 629 रुपियाँ फर्च्युन तेल हो, 5 लिटरको। अन्त 629 यो सोयाबिन, यो पनि रिफाइन तेलै हो, 535। धारा धेरै रहेछ रिफाइन्ड ओइलहरू हो। तपाईँले यसरी तेलहरू रहेछ है, 5 लिटरको यो 615, यो पनि छ 615, 615, 615 गर्ने रहेछ। सनड्रप 349, यो 3 लिटरको होला। यो 5 लिटरको 629 फर्च्युनको एक्सपर्ट। यो ग्रिनमा चाहिँ यो 615 रहेछ, 615 रहेछ। ओलिभ ओइलहरू छ 75। तेल हौ, तेल हाल्यो अन्त दुईवटा खालि कालो
अझै निकाल्छु नि उताबाट फर्किनु।
कालो
लाइन लाग्दै गर्नु।
142, 117 तेल फर्च्युनको कालो तेल। यो 117।
उयो छैन त, ठिक छैन त है।
यो चाहिँ कति रहेछ यो कालो चाहिँ, मस्टर्ड चाहिँ? भुजाहरू चाहिँ यो खालको बोतलको पनि पाउँछ रहेछ हौ तेलहरू त कि। किचनको चाहिँ तपाईँहरूले यहाँ पाउँछ है तेलहरू। ल है आमैहरू, तपाईँहरू भिडियो हेर्नु हुँदैछ भने चाहिँ यहाँ पाउँछ है किचनकोहरू, सस्तो सस्तोहरू पनि पाउँछ। ल अब बिलिङको लाइनमा बसिरहेको छौँ।
के हो?
खै कहिले तपाईँहरू नआउनु हुने अब भने चाहिँ तपाईँहरू आउनुहोस् होला, आएर तपाईँले सपिङ गर्नुभयो भने एकदम सजिलो छ।
सबै उयो मात्रै रहेछ, रिफाइन्ड ओइल मात्रै।
कालो छैन रहेछ, तिमीलाई चाहिँ कालै चाहिएको? अँ ल हामी निस्किसकेको छौँ बाहिर। अनि अब यो सामान झोलामा हालेर ल कतिमा लाग्यो भन्दाखेरि चाहिँ अब कतिवटा सामान हौ बुढी?
खै तपाईँको निकाल्नु त उयो ब्याग।
ए ल 1200 कति पो लाग्यो?
12 कति
ठिकै हो दाम, म त अझ महँगो पो लाग्यो जस्तो लाग्यो त। सस्तो नि है, सस्तो भएकोले गर्दाखेरि त त्यहाँ भिड है आम्मामा लाइने। बजार आउनुहुन्छ होइन, बजार आउँदाखेरि चाहिँ अब यसरी गर्नुपर्छ है सपिङ चाहिँ। कतिवटा सामान रहेछ झन्डै, न्युटेला, दाल, स्याम्पू यी हो।
उयो चाहिँ तेलहरू चाहिँ यसमा हाल्छु ल।
ल ल ल तेल कति? 4 प्याकेट, 4 प्याकेट त तेलै छ 170। के उयो भएन अफर, उयो भएन अलिक डिस्काउन्ट? 2000 देखिको माथिको भएको भए चाहिँ चिनी पाइहालेको है।
चिनी चाहिँ रहेन रहेछ, चिनी लाग्नु आँटेको कि नुन छ नभएको चिज मात्रै लानु।
नुन
जे पाए त्यही बोक्नु हुँदैन, जे पाए त्यही बोक्नु हुँदैन भनेको।
ल हेर है सामान सक्यो। कतिवटा सामानमा 1200 खालि लाग्यो भनौँ न अब है।
देऊ देऊ यस यहाँभित्र हाल्छु। उयो गर्छु नि।
ल अब फेरि अब यो राखेर थन्काइदिने भयो, राखिदिए ल, यो यहीँ राखिदिन्छु है, यहीँ राखिदियो है यो। ल ल स्मार्ट बजार आउनुहोस् होला है। अब हामी कहाँ जानुपर्छ?
ट्रेन्ड्समा पस्नु भनेको होइन।
मान्छे भिड हौ अन्त आम्मामा हेर्नु त। ट्रेन्समा अफर लागिरहेछ भन्दैछ, अब ट्रेन्समा एकछिन हेरौँ, नकिने पनि अब घुम्नु जाउँ। ल त्यो बोक ल हातमै तिमीले।
ल त्यहीँ यहीँ हाल न त्यो पनि। सोयाबिन मलाई पुरा आलुसँग खानु मन लागिरहेको छ कि, सोयाबिनको अचार खानु मन लागिरहेको छ। अब कुखुराको त खानु पाएन होला हो। ए भाल्सको नम्बर छैन तिम्रोमा?
भालुलाई फोन
यहाँ थियो नि तमैया रहेछ नि, तमैया leather hub Trends, let's go to Trends. बाहिर गयो भने चाहिँ अब यता छ, सिधै यता चाहिँ वासरुमहरू छ हो। पिसिजे ज्वेलर्स होइन होइन, गर न कल त्यसलाई, आदर्शलाई गर न कल।
होला हौ।
ए ट्रेन्ड्स। अब हामीलाई लाग्छ त्यस्तोतिर चाहिँ अब हाम्रो त होइन होला जस्तो लाग्छ है।
तो हम रिलायंस स्मार्ट से निकल के ट्रेंड्स में आए, रिलायंस ट्रेंड्स में, जहाँ पे 50-70% का ऑफर लगा हुआ था। तो हमने यहाँ पे मेरे बीवी ने मुझे मेरे लिए दो पेंट खरीदने के लिए बोला और हमने ख़रीदा। उसके बाद मैं ट्रायल रूम ढूंढते ढूंढते ट्रायल रूम में पहुंच गए और वहाँ पे जाके हमने चेंज किया।
ट्रेन्ड्समा छौँ होइन, ट्रेनमा चाहिँ अब एलाउड छैन रहेछ नि त, भिडियो एलाउड नभएकोले गर्दाखेरि यो भित्रमा ट्रायल रुममा प्यान्ट ल्याइकन आएको छ। यो प्यान्ट ल्याएको चाहिँ अफर रहेछ कि 50%। सो let's मैला पार्छ भनेर भन्दैछ हो, पछि नाम्ची जानुपर्छ नि, त्यो भएर यसो एउटा किनेकै हो। ओके यहाँ हेर औ, स्काई कलर कस्तो देख्दो रहेछ हौ।
अच्छा तो लगा, लेकिन 34 साइज़ होने की वजह से मुझे बड़ा हुआ, तो मैंने चेंज किया, तो दूसरा कलर का मैंने ट्राई किया तो वो फिट रहा। तो ऐसा।
प्यान्ट चाहिँ मैले ट्राई गरेँ कि अफर लागिरहेको रहेछ, अनि त्यो भएकोले गर्दाखेरि दुईवटा प्यान्टै लगेको छु। 1500को चाहिँ अब 50% अफरमा 750 पऱ्यो, त्यो भएकोले दुईवटा लगेँ है त। सो ट्रेन्समा त ल है, आज त मेरै भयो है, सपिङ गराइ भयो है आज चाहिँ हल्का। अब मेरो बुढीले त आज केही गरेको छैन, के किनेको छैन त तिमीले त आज?
म त तपाईँको लागि खातिर अस्ति जुडियोमा पनि आएकै भयो हो।
हो त
होइन, तर अब लुगाफाटा चाहिन्छ नि त, कता कता जानुपर्छ होइन।
धन्यवाद। किन्यौँ है, ल ट्रेन्समा पनि किन्यौँ, अफर लागिरहेको रहेछ। ल अब हामी सिधै जान्छौँ।
तपाईँहरू पनि आउनु है, तपाईँहरू पनि आउनु, राम्रो रहेछ। फर्मल प्यान्ट्सहरू पुरा अफर 70% अफरमा रहेछ।
मारिबुङ 70-50हरू मारिबुङतिरबाटै हुनुहुन्छ भने चाहिँ अब भालु पनि रहेछ यहाँ, भालु निसोलाईहरू है, आएर तपाईँहरूले भेट्न सक्नुहुन्छ है।
70% भनेको यहाँ हो।
नपाइ भयो हो, वेट पनि नपाइ भयो, सामानहरू पनि किनाइ भयो। अब हामी निस्किँदैछौँ बाहिर, त्यो so we are going out, exit हुँदैछौँ हामी बाहिर। अन्त तपाईँहरू पनि दार्जिलिङ आएको बेलामा कतिजना चाहिँ अब दार्जिलिङ चाहिँ अब खालि त्यो बिजी काम होइन, ब्याङ्क हस्पिटल काम लिएर खालि आउँछ। कोही बेला क्वालिटी टाइम आउनु के तपाईँहरू पनि, अनि आएर यसो यहाँ आएर टाइमहरू स्पेन्ड गर्न सक्नुहुन्छ हो। कोही कोही बेला आइदिनुहोस् कि, आएर टाइम स्पेन्ड गर्नुहोस्, मुभीहरू हेर्नुहोस्, क्वालिटी टाइम स्पेन्ड गर्नुहोस्, मुभीहरू हेर्नुहोस्, सामानहरू एकदम सस्तो पाउँछ होइन बुढी? ए ल हामी निस्क्यौँ। सो अब हामी घरतर्फ लाग्छौँ। कस्तो लाग्यो तपाईँलाई भिडियो कमेन्ट गर्नुहोस् होला है त।
1 hour later.
Hey, okay guys, so आइपुग्यौँ घर हो। गर्दाखेरि यसरी नै अब यो भिडियोलाई बन्द गर्छौँ। I hope तपाईँले इन्जोय गर्नुहुनेछ यो भिडियोलाई होइन। यो भिडियोलाई यही अन्त गर्दैछौँ र I hope तपाईँले इन्जोय गर्नु नै हुनेछ। सो मन परेको भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होला, सब्सक्राइब गर्नुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला। सो ऐसा ही था कुछ दार्जिलिंग का मौसम और खास करके रिलायंस स्मार्ट बाजार में जाके आए। तो I hope आपको अच्छे लगे होंगे। तो ओके, फिर मिलते हैं नेक्स्ट वीडियो में, नेक्स्ट ब्लॉग में। तब तक के लिए इजाज़त दीजिएगा। फिर मिलते हैं दूसरी अगले वीडियो ब्लॉग में। तब तक के लिए God bless you, bye bye, stay blessed and stay strong.